हिम्मतवाला हो म जङ्गलको सिकारी हो, जहिले पनि सिंहले एक्लै शिकार गर्छ। के श्रीमती डराउनु हुन्छ? ल पछि पर पर।
ल ल ल ल, त्यसो भए म भोलि पोखरा आउँ। भोलि पोखरा आउँछु म।
हामी कम टु नेपाल, ए सरी पोखरा आउनु। ल ल।
भोलि म पोखरा आउँछु नि।
साँच्चै बताएको नि तपाईँले?
हजुर।
साँच्चै पोखरा आउनु तपाईँ?
अँ, अनि तपाईँसँग भेट्न आउँछु स्पेसल।
एक्लै कि बहिनीसँग?
एक्लै, तपाईँ एक्लै आउनु।
बेटा मन्ने लड्डु फुटा। हेर्नु, म खासमा त्यस्तो नियतको मान्छे होइन।
होइन होइन, मैले त्यस्तो नियतले आउने होइन कि एक्लै आउने नि।
अनि एक्लै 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 के हो फेरि?
अनि के भयो त अनि एक्लै एक्लै त?
म लोकन्ती आउँछु नि त।
तपाईँ किन आउने हो र लोकन्दी?
लोकन्ती आउँछ रे को हो? अँ बहिनी, चुवाचो बोकेर आऊ है।
चचे चचे
चर्च मात्र होइन, कठामा रक्सी पनि लिएर आउने जिम्मा
रक्सी त म खान्न, रक्सी त खान्न हौ।
खानु हुन्न कि बिचरा।
खानु पर्यो नि, किन नखाने हो र?
यता मेरो सङ्गत गरेपछि खानुपर्छ रुबिनजी। अब म चाहिँ खान्छु होइन, तपाईँले नखानु भन्नुहुन्छ भने म छोडिदिन्छु तपाईँको लागि।
म त खान्न। सुन्न मनसाजी, यदि म झुक्केर काठमाडौँ आएको बेला तपाईँ कहाँ पसेँ भने तपाईँलाई रक्सी खुवाउनुहुन्छ?
नै नै, म त्यस्तो गर्दिनँ।
नै पछाडिको उठान तुम्बा त खुवाउनुहुन्छ?
खुवाउँदिनँ हौ, म त्यस्तो केही खुवाउँदिनँ, तपाईँलाई खुवाउने भनेको अरू हो।
हामी त खुवाइदिने हो।
लास्टै हरामी रहेछ पछाडिको बहिनी यार। तपाईँले एउटै सन्तान हो भने एउटै आमाको सन्तान कस्तो? अनि दिदी सोचिरहेको के प्याच्च बोल्ने यार। ए आउ, बोल्नेमा अगाडि आएर बोल न। छेउदेखि मन्द्रास फिल्म गुन्डा जस्तो लुकी लुकी बोल्ने यार।
अरे गुन्डा होइन है, मेरो लोकन्दी हो।
मन्द्रास फिल्म गुन्डा जस्तो लुकी लुकी बोल्ने कि हिम्मत छ भने फेस फेस बोल्न पर्छ नि त अनि। हेलो कटुलाको बहिनी, हेलो कटुलाको
यहाँ आएर बोल।
तपाईँहरूले बुढोलाई डराउँछु होला कति न, लु भन्नु त के चाहिँ अरे कुशो अरे अब यो
बहिनी, खुब खुब पैसा चढायो, खुब पैसा चढायो है।
पैसा त गइसक्यो हाम्रो।
राम राम शिव शिव शिव।
तिमीलाई खुब पैसा चढायो तिमीलाई। मलाई त पर्सि रक्सी खुवाइन्छु रे, कति बाटियो।
अनि रानीसँग सङ्गत गरेपछि त खुवाउँछ है रुबिनजी।
यस्तो मान्छे कस्तो भेना पर्ला? यस्तो मान्छे कस्तो कस्तो भेना पर्ला हौ?
भेना।
तिमीलाई कस्तो भेना पर्ला भनेको?
तिमीलाई कस्तो भेट्न पर्ला? तपाईँ जस्तै पर्ला।
ओइ
चाहेको त तपाईँ जस्तै हो।
म गएँ यार केटा हो। भात खानुभयो तपाईँले?
अब मैले अघि भात खाइसकेँ, तपाईँले खानुभयो?
म निशब्द भएँ केटा हो, म निशब्द भएँ यार। ओइ फुच्ची, हेलो फुच्ची, दिदी त अनि चम्किरहनु त के हो?
कस्तो फुच्ची फुच्ची हो र?
दिदीको पारा के हो? दिदीको नेट ठिक छैन है?
दिदीले के खुस्का ए मतलब के गर्नुभयो र त्यस्तो?
दिदीले मलाई लाइन मानिरह, ग्रिन सिग्नल बालेर के हो कुरो?
अब तपाईँ हुनुहुन्छ नि यस्तो ह्यान्डसम, अनि लाइन मारिहाल्दैन
अन्त नि बेलै हो नि अहिले।
मेरो घरमा छोरा छ कि नै बच्चा?
के भयो त नि?
अन्त नि।
मन पर्यो मन पर्यो त, अर्काको बुढा मन पर्छ त के गर्नु त नि? अर्काको बुढा पनि तपाईँ नै मन पर्यो मलाई।
अरे लौ त नि, आज रातभरि निन्द्रा लाग्दैन क्या मलाई।
त्यही भएर त भोलि आउँछु भनेको त म। आज एक दिन निदाउनुहोस् अनि भोलि चाहिँ सँगै घुमाउँला।
फोन आउनु हेर्नुहोस् मनिषाजी, समाचार पनि सुन्नुहोस् कहिले काहीँ। यति बेला एकदमै मौसम खराब छ।
केही हुन्न।
यत्रै पातले हुनुहुन्छ भने ढुङ्गा ढुङ्गा गोजा राखेर हिँड्नुहोस् उडाला।
तपाईँसँगै हिँड्ने अब, तपाईँ सँगसँगै बोकेर बोकेर अरे हात बाँधेर।
ए रानी त के हो यो त मेरो गला नै पाक्छ लाग्छ यार।
रानीसँग बोल्दैन।
के हो रानी, तपाईँको चालामाल ठिक लागेन मलाई?
मलाई त तपाईँको चालामाला ठिक लाग्छ है।
तपाईँ खास धरानतिर खै?
म सङ्खुवासभाको नि।
मलाई कोही लानु तपाईँ घरतिर घुमाउन?
म भोलि पोखरा आउँछु अनि भोलि त्यता मलाई घुमाउनु अनि पर्सि जाऊँ हाम्रोमा हस्।
मसँग 10 लाख छैन।
मलाई 10 लाख चाहिँदैन, म के अरे 20 क्रस हो।
हेलो कटुवाले बहिनी, दिदी किन चम्किरहन्, के भयो दिदीलाई?
तपाईँले त अब सोध्नु न उहाँलाई नै।
तपाईँलाई देखेर हो क्या, चम्केको होइन क्या।
यसलाई चम्किएको भन्दैनन् कि तपाईँ कस्तो कुरो बुझ्नुहुन्न।
अँ
खुब दिदी त मस्किरह त किन हो?
अनि तपाईँसँग नमस्केर कोसँग मस्किनु त म अब कोहीसँग मस्किँदिनँ।
चिरपट कहाँ? चिरपट कहाँ?
चिटपट भनेको के हो?
तपाईँ त हेर्दा उमेर सानो जस्तो लाग्छ, कति वर्ष हुनु खासमा?
अनि अघि नै भन्नुभयो होइन 22 भनेर तपाईँले, 22 23।
बिहा गरेर बच्चा बच्ची पाउनु उमेर भइसकेको छ नि।
बिहे गरेर भने 5वटा बच्चा भइसक्यो मेरो। तपाईँले मसँग बिहे गर्नुभयो भने अर्को साल त 5वटा छवटा जन्माइदिन्छु म त एकैचोटि।
हो, यो फुच्चीमा बिहा गर्थ्यो कि एकैचोटि पाँचवटा बच्चा भैँसी थोरै हो यार,
अँ,
बाख्राको पाठो हो क्या हो?
तपाईँसँग बिहे गरेर पनि जन्मिन्छ होइन? तपाईँ त जुनै केटीसँग नि मस्किनुहुन्छ अरे त, हो र?
अब कहिले आउँछ त्यो लिएर? के अरे
तपाईँ जुनै केटीसँग नि मस्किनुहुन्छ र?
मेरो जागिर त्यही हो।
जागिर पो हो। राम राम के हो अरे? होइन, रुबिनजी मसँग मात्र मस्किनुहुन्छ, अरूसँग भने लस्किने हो, मसँग मस्किने हो क्या? ट्यापिङ हान्ने सबैजनाले होइन?
अनि खै फेसवासवाला खै
फेसवासवाला अर्को रुम जानुभयो।
उहाँसँग नि बोलाउँ न यसो के हो कुरो, कहिले कहिले बिहा कहिले हो
उहाँको अब बिहे।
उहाँको नै तपाईँको
ए, मेरो। तपाईँ कहिले भन्नुहुन्छ त?
डाक्टरले के छ के छ, डाक्टरले के भन्छ यसको बारेमा?
अनि डक्टरले किन भन्नु पर्यो त नि? अब बिहे गर्नलाई डक्टरले हेर्नुपर्छ र?
खुब भइसक्यो। तपाईँले जाँड खाएर कुट्नु
जन्माउनलाई चाहिँ हेर्ने हो डक्टरले।
बच्चन तपाईँले त अनि मैले तपाईँको भिडियो देखेर आउँछु, तपाईँले छाङ खानुहुन्छ जाँड खानुहुन्छ, कहिले मलाई पिट्नु पनि क्या हो?
होइन, तपाईँले भन्नुहुन्छ भने म छोडिदिन्छु नि त।
कति सेकेन्डको लागि, कति घन्टाको लागि?
तपाईँले जति सेकेन्ड साथ दिनुहुन्छ त्यति सेकेन्डको लागि, जिन्दगीभर दिनुभयो भने जिन्दगीभर छोडिदिन्छु।
मकै पारी यार। कति मस्के कि हो, कति मस्के कि?
अनि तपाईँसँग त मस्केको छु नि म, अरूसँग मस्केको छु।
ल डर लाग्यो मलाई यार।
के खानुभयो?
भनेपछि माछाको तरकारी।
ओ, कस्तो माछा?
कस्तो माछा कस्तो हुन्छ र?
अबे माछा सानो ठुलो लामो छोटो।
लामो
यस्तो यो चाहिँ उसले भनेको मैले होइन बाबा। मलाई थाहा छैन।
के भनेको माछा सानो ठुलो लामो
अबे हुन्छ नि, तपाईँलाई थाहा छैन? हाम्रोमा त त्यस्तै पाउँछ।
के?
माछा ठुलो लामो सानो छोटो।
साह्रै अनुभवी रहेछौ। माछा खानुमा
त्यो ठुलो खालको माछा म ल्याइदिन्छु तपाईँलाई।
मान्छेको अनुहार हेर्दै हाँस्नु भयो।
पागल हो यार। मलाई त माङ्गुर मनपर्छ, जुवा पलाएको माछा माङ्गुर मनपर्छ।
ओ बाङ्गो।
माङ्गुर माछा मनपर्छ मलाई जुवा पलाएको।
ए ए ए अँ, मिठो हुन्छ बाङ्ग्रे माछा। तैँले खाछस्?
बाङ्ग्रे।
माङ्गुर कस्तो पारुले हो?
ए
चित्रा भन्नु भनेको के चित्रा माछा?
ओ मलाई आफैले पकाउनु भयो र?
हजुर
आफैले पकाउनु भयो र
के
माछा? म पछि तपाईँलाई पकाएर दिन्छु माछा हो।
दुई गेमसँग दिमाग पकाउनु भयो माछा पकाउनुहोस्।
गाइस ट्यापिङ हाल्नुहोस् त हजुर हजुर।
तपाईँको युट्युब चाहिँ के छ?
हजुर।
तपाईँको युट्युब के छ अरे?
म त भ्लग बनाउन खासै।
देखिरहेको त एकपल्ट काठमाडौँमा गाइज मैले कोठा खोजौँ भने कोठा पाएन गाइज। यहाँ त काठमाडौँमा त
त्यो भनेको सानोवाला, यस्तो सानोवाला भ्लग हो क्या, त्यो अर्को ठुलोवाला भ्लग खासै बनाउँदिनँ।
उसलाई फेरि के भयो गुडियालाई पछाडि राख।
जाडो भयो अरे।
हेलो सुत्न लाग्यो लौ,
जाडो भयो अरे के?
कट्टु लाएर।
मैले लुङ्गी लाएको छु है, कट्टु लाएको छैन। चिया।
अनि उसलाई मछली टोक्दिनँ क्या, कट्टु लाएर बसिरह यार।
गर्मी छ नि त।
तपाईँ हट भयो उता एसी लगायो होला।
सुरुवाल ल्याइदिनु न।
सुरुवाल ल्याइदिनु।
अँ।
अँ, जालीवाला कटु ल्याइदिन्छु कपुरधाराको।
मलाई ल्याइदिनु मलाई।
सामा खुसी कपुरधारामा जालीवाला कट्टु पाइन्छ लक्ष्मी कलेक्सनमा, त्यही ल्याइदिन्छु।
ए ल।
ल मनिषाजी, आजलाई छुटौँ।
हुन्छ, हस्, धन्यवाद।
ल बाई ल।
हस्।
बाई।
हस्।
हे मा, नयाँ छोरी भेटेका, नयाँ छोरी भेट्यो। चियावालेको पालो सक्यो, मलाई कन्टेन्ट मिल। अब लुङ्गीवाली, जालीवाली गयो, अब लुङ्गीवाली। 173 भ्यू लिएर बसिरहेको बिचरा चियावाली। हात के भयो?
अँ। अझै हौ, अब अहिले 2 दिन लाउनुपर्छ, कस्तो खालको डोजै नपुग्ने।
के है?
मलाई यहाँ त जति पनि खेमे।
ए बिचरा टिकटकले गर्नु गर्छ।
अब यहाँ घोच्दा घोच्दा यो सबै निलो भइसक्यो नसा, भोलि यता घोच्नु पर्ला। यहाँ त्यो घोच्दा घोच्दा धेरै, यहाँ धेरै भयो नि त, धेरै घोचेको।
जहाँ घोचे घोचा, मलाई के ओइलाई सानो।
अब यतापट्टि घोच्नु पर्ला।
हँ?
यहाँ निलो हुँदो रहेछ जहाँ त्यहाँ त्यो नसामा हाल्ने नि त, यो त निलो हुँदो रहेछ हौ।
हुन्छ नि, हाम्रो श्रीमतीले पनि सुई लगाएकोलाई एकै ठाउँमा हाने हाने कस्तो गाह्रो हुन्छ बिचरा।
मेरो यहाँ मात्रै हानेको हाने हानेको नि, अब त भोलि यतापट्टि चाहिँ यता अर्को हातमा हान्नु भन्नु पर्ला। लास्टै रातभरि टाउ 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 दुखेर रातैभरि।
बिचरा दुख्छ नि बिचरा भोटि यार।
दुख्ने, के गर्नु अब।
अब गेम खेल्छ कि के गर्छ कुन्नि?
3-4 दिन भइसक्यो हौ, ननस्टप घोचेको घोचे घोचेको घोचे कम्ता। अब 2-3 दिन कति दिन लाग्छ भन्थ्यो, अब धेरै लाग्दैन भन्थ्यो।
लुङ्गीवाला केटीसँग लभ पऱ्यो।
अनि तिमी ल पनि वाली वाली सबै के हो त्यो? ल पनि हो, नामै हुँदैन।
तिम्रो लभ खेमेसँग हुन्छ नि, हाम्रो लभ किन हुन्न?
कोही चियावाली, कोही दुधवाली, कोही जालीवाली, वाली वाली चाहिँ किन थप्छ हौ?
ठाउवाली, अहिले आयो लुङ्गीवाली।
त्यो पछाडि चाहिँ वाली, फेरि वाली भए चाहिँ त्यो कामै छैन, त्यो ब्रेकअप भयो हुन्छ अब 1-2 महिनामा।
तिमी पनिस गेम सक्दिनौ होला, खेल्न सक्दिनौ होला यार।
अह, रोज गेम खेल्नु भनेको खै कता छैन।
हेलो रुबिन दाई।
कहाँ हो पाहाड घर?
है?
पाहाड कहाँ हो?
पहाड घर, पहाड घर मेरो भुटानको लामी डाँडा हो हजुर।
केला यो चिम्पान्जी जस्तो भएर आऊ त, कोही पहेँलो कोही कालो।
कहिले खैरो कहिले खैरो।
बुढा, तिम्रो दारीमा कलर गराए बुढा, कालो भयो।
बुढाले त बोका हो कि मोटु पत्लुको चिङ्गम हो? घाउ हेर्ने बस्ने।
हेर भोटे नि, तँ भनेको एउटा डुनट व्यापारी हो त, तँलाई डुनट पनि आउँदैन। हेर डुनट तिमी।
काम छैन भोटिनी तिमी अब टिकटकमा तिम्रो डान्स सुरु भयो। पनिसमेन्ट गर्दा गर्दा तिमी कहाँ कहाँ कता कता पिछवाडामा खुर्सानी कोचाएर हस्पिटलमा तिमी भर्ना पऱ्यो।
हे डुनट व्यापारीहरू।
बिचरा हात दुखेको छ उसको हस्पिटलमा। ए
को आयो नि उता दारी दाइ।
अहिले पनि हाम्रो बढी स्कोर हामी बोल्न सक्छौँ। भोटिनी सुकी बिचरा, भोटिनी सुकी,
हामी बोलौँ। सुड्डी।
भोटिनी सुकी, अब टिकटकमा सुकी बिचरा हात गयो भैँसी हान्न, बिचरामा गयो पाठेघर साटेर गयो खुर्सानी खानाएर।
भैँसी हान्न गयो। को भैँसी हान्न गएको?
कहाँ भोटिनी? हस्पिटलमै बाँच्ने भयो नि त बिचरा भोटिनी जिन्दगी पनि।
भोटे नि। ए तिमीहरूले जुलाबी व्यापार गर ल, गर उता पसलमा, टिकटकमा होइन भोलिदेखि। ए जुलाबी व्यापारीहरू।
भोटिनी अब टिकटकमा अब आउन छोडेर जे पर्छ पर्छ, नजिकै इन्डियाको सिमाना चितवनतिर जाने, चुरा बेच्ने बस्ने कसो?
भोटेनीलाई त खेमेले प्रेसर लो बनाइदिएको अरू भन्दा प्रेसर लो बनायो बनायो।
गाइस डबल बेला गाइस, बिचरा भोटिनी अब बोल्न पाउँदैन गाइस, एक शब्द बोल्न पाउँदैन।
हेर भोटेनी, प्रेसर लो।
पेला पेला बुढा पेला, कोही दिन नम्बर 134 पेला,
ए डुनट व्यापारी हो, स्टोर खोइ तिमीहरूको हो, डुनट व्यापारीहरू हो। जुलाबी व्यापार गर्छौ तिमीहरू?
कोही दिन नम्बर 134 पेला पेला।
134 मेरो अहिले आउँछ दाइ, टेन्सन नगरौँ न, आउँछ।